नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको निर्णय। गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रवाह भएको रकममा समितिको चासो केन्द्रीय रहेको समिति संयोजक सूर्य थापाको जिकिर। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। सरकार नेपाली जनता युवाहरूलाई दुर्व्यसनीबाट जोगाउनका लागि गम्भीर रहेको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भनाई। सरकारले बजेट मार्फत सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीहरू पसल बन्द गरेर विरोध प्रदर्शनमा। सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने लगायतका माग। अन्तर्राष्ट्रिय समाचारमा केन्याको राजधानी नैरोबीमा आक्रोशित नागरिकहरूद्वारा संसद भवनमै प्रवेश गरेर आगजनी र तोडफोड, विरोध प्रदर्शनमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु। र खेल समाचारमा सेडार वुमेन्स कप आफ्नो पहिलो खेलमा नेपालले जोर्डनको विरुद्ध खेल्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको स्थिति मगाउने सहकारी छानबिन संसदीय समितिको निर्णय। समितिले निष्पक्ष रूपमा छानबिन गर्ने संयोजक सूर्य थापाको दावी। लागु औषधको ओसार पसार र आपूर्तिकर्तालाई कडाभन्दा कडा कारबाही गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन। लागु औषध नियन्त्रणमा निर्मम भएर अनुसन्धान गर्नुपर्नेमा जोड। वर्षाका कारण कास्की, लमजुङ, ओखलढुङ्गा लगायतका स्थानमा पहिरो जाँदा ठूलो जनधनको क्षति। वर्षाका कारण विराटनगर महानगरपालिका क्षेत्रको अधिकांश वडा डुबानमा। केन्याको राजधानी नैरोबीमा आक्रोशित नागरिकहरूद्वारा संसद भवनमै प्रवेश गरेर आगजनी र तोडफोड, विरोध प्रदर्शनमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु। र सेडार वुमेन्स कप 4 देशीय महिला फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले जोर्डन विरुद्ध खेल्ने वाफ महिला च्याम्पियनसिपमा भएको हारको बदला लिने मौका। सरोकार प्राईम न्युज अब विस्तारमा। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको कागजात मगाउने निर्णय गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। समितिको कार्यादेशको अनुसूची 2 मा रहेका 9वटा सहकारीका सन्दर्भमा सम्बन्धित निकायबाट कागजात मगाउने निर्णय समितिले गरेको छ। ती सहकारीहरूको साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण र अन्य आवश्यक वित्तीय विवरणका साथै विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको स्थिति समेत 6वटा बुँदामा कागजात माग गर्ने निर्णय भएको संयोजक थापाले उल्लेख गर्नुभयो। उहाँले गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रवाह भएको रकममा समितिको चासो केन्द्रित रहेको जिकिर गर्नुभयो। त्यस्तै थापाले यसअघि गठन भएका विभिन्न समिति आयोग लगायतको प्रतिवेदन प्राप्त भएको र अध्ययनका लागि समिति सदस्यहरूलाई वितरण गरिएको जानकारी दिनुभयो। सभापति थापाले सहकारी छानबिनमा समग्र रूपमा अध्ययन गरिरहेको भन्दै निष्पक्ष रूपमा छानबिन हुने दावी गर्नुभयो।
9वटा अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजातहरू माग गर्ने निर्णय गरेका छौँ। 9वटा सहकारी अनुसूची 2 मा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ। म यो कुरा राखेँ र हामीलाई चाहिँ यसभन्दा अगाडि गठन भएका विभिन्न अध्ययन समिति, छानबिन समिति, जाँचबुझ आयोग लगायतका 8वटा आयोग समिति, जाँचबुझ आयोग लगायतको चाहिँ प्रतिवेदनहरू हामीले यसभन्दा अगाडिका बैठकहरूबाट चाहिँ प्राप्त गर्ने गरी निर्णय गरेका थियौँ उपलब्ध गराउन। ती प्रतिवेदनहरू प्राप्त भएका छन्। समितिका मान्य सदस्यहरूलाई ती प्रतिवेदनहरू अध्ययनका निम्ति पनि उपलब्ध भएका छन् र हामीले अब यसपछि अरू अरू केही निकायहरूसँग पनि बैठक चाहिँ छलफल गर्ने निर्णयहरू गरेका छौँ र उहाँहरूका सल्लाह सुझावहरू लिनेछौँ र हामी यो सहकारीको समग्र विषयको अध्ययनलाई पनि सम्पन्न गर्दै गर्दै कार्यादेशको स्पेसिफिक तोकिएको बुँदा नम्बर 1, 2, 3, 4 मा केन्द्रित हुँदै अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, यो समितिले अहोरात्र काम गरेका छ। कतिपय मिडियाहरूका रिपोर्ट चाहिँ गलत भाष्य सिर्जना गर्ने गरी 3 महिनाको त पदावधि नै अवधि नै छ नि समितिको। यही बेलामा बजेट, यही बेलामा विनियोजन विधेयकमाथि छलफल, खर्च कटौतीका प्रस्ताव, बजेट पारित गर्नुपर्ने विषयहरू थिए। त्यस सन्दर्भमा हामीले केही दिन चाहिँ बैठक गर्न नसकेकै हो, किनभने संसदका बजेट अधिवेशनका बजेट छलफल र पारित गर्ने सन्दर्भमा सांसदहरूको व्यस्तता सधैँ हुन्छ नै। त्यो व्यस्ततालाई हामीले मध्यनजर गरेको हो र म आग्रह गर्न चाहन्छु, सकारात्मक ढङ्गले समितिले दुधको दुध पानीको पानी खोजी गर्ने, छुट्याउने त्यो राजहाँसको भूमिका निर्वाह गर्ने गरी तथ्य प्रमाण सङ्कलनको काम गर्छ। यो कसैलाई ढाकछोप गर्न पनि बनेको होइन, यो कसैलाई नियतवश नियोजित रूपमा फसाउनका निम्ति पनि गठन भएको समिति होइन। मैले पटक पटक भनेको छु र सञ्चारकर्मी साथीहरूलाई तथ्यहरू छन् भने उपलब्ध गराउने, प्रमाणहरू छन् भने उपलब्ध गराउने, आफ्ना बहुमूल्य रिपोर्टहरू हाम्रो अनुसन्धानलाई काम लाग्ने छन् भने चाहिँ यो छापा र विद्युतीय दुवै माध्यमका सञ्चारकर्मी साथीहरूलाई यो समितिलाई उपलब्ध गराउन पनि म माग गर्न चाहन्छु। यहाँहरूका बहुमूल्य सम्प्रेषणहरू समितिका लागि काम लाग्ने हुन सक्छन्।
त्यस्तै बुधबार बसेको बैठकले नै समस्याग्रस्त सहकारीको छानबिनका लागि सहकारी विज्ञ दीपक प्रसाद बास्कोटा र केशव बडालसँग पनि परामर्श गरेको थियो। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्षको जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसको रूपमा मनाउने संयुक्त राष्ट्र संघको सन् 1987 को घोषणापत्रमा उल्लेख छ। नेपालमा लागु औषध दुरुपयोग विरुद्ध लडौं, रोकथाममा जोड दियौं भन्ने नाराका साथ प्रभात फेरी निकालिएको छ। र्यालीपछि गृह मन्त्रालयको मूल समारोह समितिले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकार नेपाली जनता युवाहरूलाई दुर्व्यसनीबाट जोगाउनका लागि गम्भीर रहेको बताउनुभयो। उहाँले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध जनचेतना, प्रहरी कारबाही बढाउँदा पनि नियन्त्रण हुन नसकेको भन्दै त्यसमा देखिएको कमी कमजोरीलाई निर्ममताका साथ समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
आज सरकारवाला सबै मन्त्रालय एकै ठाउँमा उभिएर हामीले एउटा सन्देश दिन खोज्यौँ कि हामी कति धेरै गम्भीर छौँ भन्ने कुरामा। आफ्ना नागरिकलाई जोगाउनु, आफ्ना युवाहरूलाई जोगाउनु राज्यको दायित्व हो। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। लागु औषध विरुद्धको अभियान आज यहाँसम्म आइपुगेको हो। म ती तमाम साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि नीतिगत रूपमा, कानुनी रूपमा भएका जटिलताका कारणले कयौँ अवस्थामा कयौँ युवाहरू अहिले जेलमा बसिरहेका छन्, हजारौँ युवाहरू अहिले जेलमा जेल जीवन बिताइरहेका छन्, कयौँ हिरासतमा छन्। त्यहाँ अलिकति नीतिगत समस्या परेको छ। कतिपयलाई थाहा नपाएका कारणले, खल्तीमा बोकेका कारणले, कुनै अर्को मौका नपाएर नै लागु औषध ओसार पसारका मुद्दाहरू खेप्न पनि कयौँ युवाहरू विवश भएका छन्। कानुनी रूपमा गैर कानुनी अथवा गलत भएको कुरालाई गर्न पाइँदैन, एकदमै स्पष्ट कुरा हो। लागु औषध ओसार पसार सेवन गर्न पाइँदैन, त्यसले सजाय भोग्नुपर्छ, त्यो कुरा स्पष्ट हो। तर मानिसलाई अवसर पनि दिनुपर्छ, जीवन बनाउने अवसर, भविष्य बनाउने अवसर, बाबाआमाको सपना र आफ्नो सपना साकार पार्ने अवसर पनि दिनुपर्ने हुन्छ। त्यसकारणले त्यस्ता जटिलताहरूलाई चिरेर त्यसरी अनभिज्ञता, कानुनी अनभिज्ञताका कारणले हजारौँ युवाहरू जेलमा खेर गइरहेका छन्। मलाई लाग्छ उनीहरूका लागि हामीले केही सोच्नै पर्ने हुन्छ।
विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउने उद्देश्यले उक्त दिवस मनाउने गरिन्छ। वर्षाका कारण विराटनगर महानगरपालिका क्षेत्रको अधिकांश वडा डुबानमा परेका छन्। विराटनगर महानगरपालिकाको वडा नम्बर 9 र 10 बाहेकका सबै वडाका घरहरूमा पानी छिरेको विराटनगर महानगरपालिकाको द्रुत प्रतिकार्य टोलीले जनाएको छ। एकातिर अत्यधिक वर्षा भएको र अर्कोतिर पानीको निकास नहुँदा सडक र घरहरू डुबानमा परेको हो। वडा नम्बर 12 र 19 मा भने करिब 100 परिवार विस्थापित भएका छन्। उनीहरूलाई स्थानीय विद्यालयमा पुनर्स्थापना गरिएको विराटनगर महानगरपालिकाको द्रुत प्रतिकार्य टोलीका संयोजक अर्जुन थपलियाले जानकारी दिनुभयो। उहाँले अहिले विभिन्न ठाउँमा पानी निकास खुलाउने कार्य भइरहेको समेत बताउनु भएको छ। मंगलबार बिहान 8:45 देखि बुधबार बिहान 8:45 सम्म 24 घण्टामा विराटनगरमा 361 मिलिमिटर पानी परेको छ। विराटनगर एयरपोर्ट स्थित जलवायु तथा मौसम विज्ञान फिल्ड कार्यालयका मौसम सहायक राजेश झाका अनुसार विराटनगरमा यस वर्षको मनसुनको सबैभन्दा बढी पानी परेको हो। वर्षाका कारण कास्की, लमजुङ, ओखलढुङ्गा लगायतका स्थानमा पहिरो जाँदा जनधनको क्षति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आइडल विजेता करण परियारलाई बधाई दिनुभएको छ। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार बोलाएर प्रधानमन्त्री प्रचण्डले करणलाई बधाई दिनुभएको हो। उक्त अवसरमा प्रधानमन्त्री प्रचण्डले परियारलाई गिटार उपहार दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले खेल र संगीतका खास खास इभेन्ट आफूले हेर्ने गरेको बताउँदै युवा पुस्ताका हरेक सुख दुःखमा आफू साथमै रहेको बताउनुभयो। परियारको सांगीतिक क्षेत्रमा निकै राम्रो सम्भावना र भविष्य भएकाले निरन्तर साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीसँगको भेटपछि करणले प्रधानमन्त्रीले भेट्न बोलाउँदा निकै खुसी लागेको बताउनुभयो। उहाँले आफूले सांगीतिक क्षेत्रलाई निरन्तर अघि बढाउने पनि उल्लेख गर्नुभयो। सरकारले बजेट मार्फत सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीहरूले पसल बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। हाल सुनमा लगाइएको अव्यवहारिक भन्सार वृद्धिको विरोध गर्दै संयुक्त सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले काठमाडौँ न्यू रोड क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनका क्रममा पसल बन्द गर्दै विरोध जनाएका छन्। उनीहरूले अव्यवहारिक सुनको भन्सार वृद्धिका कारण उपभोक्तालाई महँगो पर्ने, कालीगढहरूलाई विस्थापित गर्ने अवस्था निर्माण भएको जनाएका छन्। त्यस्तै भन्सार वृद्धिका साथै गहनामा विलासिता कर लगाउने निर्णयको विरोध गर्दै शान्तिपूर्ण पदयात्रा गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष विपिन रामु दामुले बताउनुभयो। यस्तै सुनचाँदी व्यवसायी तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने माग पनि आफूहरूको रहेको उहाँले जानकारी दिनुभयो।
आज यो नेपाल सरकारले जुन भन्सार वृद्धि गरेको छ यो अव्यावहारिक छ, आम उपभोक्ता हित विपरीत छ। यो भन्सार वृद्धिको कारणले आम उपभोक्तालाई प्रति तोला 5 देखि 7 हजार रुपियाँ सुनको भाउ महँगो पर्न गएको छ। एकातिर भने यसले देशैभरिका समग्र कालीगढहरूलाई पनि विस्थापित गर्ने परिस्थिति निर्माण भएको कारणले हामीले अहिले जुलुसहितको चाहिँ यो पदयात्रा, शान्तिपूर्ण पदयात्रा हामीले गर्दैछौँ। यो सुन चाँदीमा जुन भन्सार वृद्धिको कारण अनि त्यसपछि विलासिता जुन लागेको छ, यो हाम्रो सभ्यता, मौलिकता, हाम्रो संस्कृति सभ्यता जोगाउने खालको गहना उत्पादन गर्दै गर्दा यसले आम उपभोक्तालाई जुन 2% विलासिता कर भनेर जुन राखिएको छ यसलाई पनि खारेज गर्नुपर्छ। र यो सुन चाँदीको यत्रो वर्षसम्म चाहिँ आजसम्मको दिनमा आइपुग्दाखेरि पनि कुनै पनि किसिमको नीति निर्देशिका नभएको हुनाले, व्यवसायहरूले काम गर्ने एउटा स्वच्छ पारदर्शी तरिका अपनाउन नपाएको हुनाले हामी देशभरिका व्यवसाय साथीहरूको माग के छ भने व्यावसायिक निर्देशिका राज्यले लागू गरिदिने, त्यसको मापदण्डभित्र बसेर हामी काम गर्छौँ।
त्यस्तै व्यवसायीहरूले सुन चाँदीमा आकर्षक विज्ञापन प्रकाशित गरी आम उपभोक्तामा भ्रम छर्ने, गहना व्यवसायीहरूलाई अन्यलमा पर्ने एवं व्यवसायी र कालीगढबीच द्वन्द्व सिर्जना गर्ने कार्य केही व्यवसायीहरूले गरेको भन्दै त्यसको विरोध समेत गरेका छन्। नेपाली कांग्रेसले संसदमा विचाराधीन लगानी सहजीकरण सम्बन्धी विधेयकका विषयमा सरकारवालासँग परामर्श गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कांग्रेसले उक्त विधेयकका सन्दर्भमा कानून व्यवसायका साथै उद्योगीहरूसँग परामर्श गरेको हो। परामर्शका आधारमा विधेयकमाथि कांग्रेसका सांसदहरूले आवश्यक संशोधन दर्ता गर्ने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले स्वदेशीका व्यवसायका साथै बाह्य लगानीकर्तालाई सहज रूपमा लगानी गर्नका लागि आफू अर्थमन्त्री हुँदा नै लगानी सहजीकरण सम्बन्धी विधेयक अघि बढाइएको बताउनुभयो। अहिले सदनमा प्रस्तुत भएको विधेयकलाई लगानीको वातावरण बनाउनका साथै दुरुपयोग हुन नदिने गरी अघि बढाउनका लागि सांसदहरू परामर्श गरिएको उहाँको भनाइ छ।
लगानी सहजीकरण सम्बन्धी विधेयक संसदमा प्रस्तावित छ। त्यस सम्बन्धी संशोधन समिति प्रस्ताव, त्यस सम्बन्धमा वकिलहरू, कानुन व्यवसायीहरू र उद्योग व्यवसायीहरू, यो उद्योग व्यवसायीहरूको पनि सरोकारको विषय भयो, किनभने लगानी सहजीकरण सम्बन्धी ऐनमा संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ। यद्यपि यो लगानी सहजीकरण म नै अर्थमन्त्री हुँदा यो लगानीलाई नेपालमा लगानी गर्न धेरै कानुनी अप्ठ्याराहरू छन्, व्यवधानहरू छन् भनेर त्यस बेलामा निजी क्षेत्रहरूलाई पनि संलग्न गराएर एउटा कार्यदल नै बनाएर कहाँ कहाँ यो ऐन कानुन बाधाको रूपमा रहेका छन् त्यसमा सुझाव दिनुहोस् भनेर लामो त्यहाँ छलफल पनि भयो, कमिटी पनि बनायो, उहाँहरूले चाहिँ सुझावहरू पनि दिनुभयो र यो सुधार गर्ने भनेर निजी क्षेत्रको समेत सहभागितामा त्यो प्रस्ताव पनि आयो। अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन, यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रको पनि सुझाव आयो, अझ सुझाव दिने क्रम जारी नै छ र यो हिजोको मितिबाट 72 घन्टाभित्र यहाँ आवश्यक संशोधनहरू चाहिँ आवश्यक पर्यो भने चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यसै सम्बन्धमा हाम्रा सांसद सदस्यहरूले लाई पनि राखेर यो अन्तर्क्रिया गराइएको। हामी चाहन्छौँ कि लगानीमा अझ ज्यादा सहजीकरण हुनुपर्छ, सहज हुनुपर्छ।
यसअघि मंगलबार बसेको प्रतिनिधि सभा बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको थियो भने उक्त विधेयकमाथि 72 घण्टाभित्र संशोधन दर्ता गर्न सकिने व्यवस्था छ। सरकारले लगानी सम्मेलन अघि ल्याएको अध्यादेश प्रतिस्थापन गर्न अहिले लगानी सहजीकरण सम्बन्धी विधेयक ल्याएको हो। काठमाडौँ साँखु स्थित वज्रयोगिनी माईको 12 वर्षे कलेवर फेर्ने कार्यको बुधबारदेखि शुभारम्भ भएको छ। वज्रयोगिनी माईका मूल पुजारी लगायतका पुजारीहरू 3 दिनसम्म चोखो बसेर पूजाआजा गरेपछि बुधबारबाट कलेवर फेर्ने कार्य शुभारम्भ भएको हो। कलेवर फेर्ने क्रममा भाद्र 20 गतेसम्म वज्रयोगिनी माईको मूर्तिमा रङ कोटन गर्ने, अङ्गन्यास गर्ने, प्राण प्रतिष्ठा गर्ने, सिन्दुराचरण, सिराहुती लगाइएको प्रक्रिया हुने मन्दिरका पुजारी सिद्धि अष्टवज्राचार्यले जानकारी दिनुभयो। कलेवर फेर्ने क्रममा भाद्र 20 गतेसम्म वज्रयोगिनी माईको मूर्तिमा रङ्गकोटन गर्ने, अङ्गन्यास गर्ने, प्राण प्रतिष्ठा गर्ने, सिन्दुराचरण, सिराहुती लगायतको प्रक्रिया हुने मन्दिरका पुजारी सिद्धि अष्ट वज्राचार्यले जानकारी दिनुभयो। सो क्रममा 12-12 वर्षमा विशेष पूजा हुने उहाँले जनाउनुभयो। कलेवर फेर्ने कार्य शुभारम्भ गर्नुअघि मूर्तिमा रहेको जीवलाई कलशमा प्रवेश गराउने परम्परा रहेको उहाँको भनाइ छ।
12-12 वर्षमा जस्तो चाहिँ अब 12-12 वर्षमा हाम्रो कलेवर फेर्ने हुन्छ। कलेवर तपाईँको चाहिँ अब हामी रङ्गाटी वासन पनि भन्छौँ। जस्तो चाहिँ अब भन्दाखेरि चाहिँ अब हामी मर्मत भनौँ न, एउटा हिसाबले आजको भाषाले मर्मत गर्ने जस्तो चाहिँ अब त्यो अर्को जस्तो चाहिँ होइन। यो देवता जुन मूर्ति छ त्यो देवताको मूर्ति तपाईँको बेग्लै किसिमको छ क्या। त्यो हामीले चाहिँ अब त्यस्तो परम्परादेखि नै हाम्रो 12-12 वर्षमा यो पूजा गर्नुपर्छ। कहिले 12.5 वर्ष हुनुहुन्छ, कहिले 11.5 हुनुहुन्छ। त्यस्तो भव्यतव्य त्यस्तो कहीँ आएले चाहिँ अब 2-4 वर्षमा पनि गर्नुपर्ने हुन्छ। यो हाम्रो 12-12 वर्ष गर्ने आज जुन अब गर्नुपर्ने आज हामीले जुन गरिरहेका छौँ, यो गर्नुको निम्ति हामी चाहिँ अस्ति 9 गतेबाट हामी चाहिँ यो टिबेटनहरूको छाम बस्ने भन्छन्, हामी गुफा बस्ने भन्छ। हामी चाहिँ अब त्यहाँ गुफामा बसेर न्यास गर्ने, ध्यान गर्ने, जस्तो यो देवताको चाहिँ जप गर्ने, कति जप गर्नुपर्छ भन्ने त्यो हिसाबले जप गरेर हामी 3 दिनपछि चाहिँ वा 3 दिन 5 दिन 7 दिन त्यो समय हेरेर अनुकूल मिलाएर हामी त्यो गर्छौँ। त्यो गरिसकेपछि हिजो हामी चाहिँ त्यहाँबाट बाहिर निस्केर आज चाहिँ यो जुन अब देवताको चाहिँ जीवन्यास, जुन देवताको अब देवतासँग जीव छ त्यो जीवलाई चाहिँ हामी कलशमा प्रवेश गराउँछौँ। त्यो जीवनमा प्रवेश गराएर आजको काम त्यहाँबाट चाहिँ सम्पन्न हुन्छ। अब त्यसको चाहिँ विधिको निम्ति चाहिँ हामी अहिले पूजाको थालनीमा छौँ।
कलेबर फेर्ने क्रममा वज्रयोगिनीको मन्दिर बन्द गर्ने र भाद्र 1 गतेदेखि भाद्र 10 गतेसम्म सोही स्थानमा रहेको पापमोचन घाटमा दाह संस्कार गर्न नमिल्ने सक्व वज्राचार्य संघले जनाएको छ। मदन भण्डारी फाउन्डेसनले 2080 को मदन भण्डारी राष्ट्रिय पुरस्कार पाँचथरको कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रलाई प्रदान गर्ने भएको छ। फाउन्डेसनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्थानीय कच्चा पदार्थको प्रयोगका आधारमा रोजगारी सिर्जना गर्दै नेपाली चिया निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिएकाले 1 लाख रुपैयाँ राशिको पुरस्कार दिने निर्णय गरेको जनाएको हो। चिया बगान तथा अनुसन्धान केन्द्रले वार्षिक 4 करोड भन्दा बढी कारोबार गर्दै मुलुकको अर्थतन्त्रमा योगदान दिएकाले पुरस्कार दिने निर्णय गरेको फाउन्डेसनका अध्यक्ष महेन्द्र बहादुर पाण्डेले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ वैचारिक र राजनैतिक दर्शनका क्षेत्रमा जननेता मदन भण्डारीका योगदानको स्मरण गर्दै उहाँको व्यक्तित्वलाई सम्मान गर्न र उहाँको विचार र मार्गदर्शनलाई जीवन्त बनाइराख्न सामाजिक, आर्थिक, राजनीतिक तथा सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका संस्था र व्यक्तित्वहरूलाई सामाजिक पहिचान र राष्ट्रिय गौरवका रूपमा प्रस्तुत गर्न प्रत्येक वर्ष मदन भण्डारी फाउन्डेसनले 2068 सालदेखि मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको छ। यस वर्ष पनि उक्त पुरस्कार प्रदान गर्ने यस संस्थाको निर्णयका आधारमा आवश्यक मापदण्डहरू तय गरी नेपालमा स्थानीय कच्चा पदार्थको प्रयोगको आधारमा रोजगारी सृजना गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने राष्ट्रिय उद्यमशीलताको क्षेत्र तय गरिएको थियो। उक्त क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने संस्था वा व्यक्तित्वलाई सहभागी गराउन सार्वजनिक सूचना मार्फत आवेदन आह्वान गरिनुका साथै सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरूलाई उपयुक्त संस्था वा व्यक्ति सिफारिस गर्नका लागि पत्राचार समेत गरिएको थियो। आएका आवेदनहरू उप छानबिन गरी निर्णय गर्न गठित विज्ञहरूको स्वतन्त्र छनौट समितिले गरेको छलफल, विश्लेषण एवं सिफारिस र फाउन्डेसनको केन्द्रीय सचिवालयले गरेको निर्णयका आधारमा माथि उल्लेखित क्षेत्रमा योगदान दिने संस्था वा व्यक्तित्वलाई यो वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 प्रदान गरिने निर्णय गरिएको जानकारी यो कार्यक्रम मार्फत सार्वजनिक गराउन चाहन्छौँ। उक्त निर्णय अनुसार यो वर्षको पुरस्कार विगत 2041 सालदेखि नेपालमा चिया प्रवर्धनको लक्ष्य र सो क्षेत्रको अध्ययन अनुसन्धान गरी स्थानीय कच्चा पदार्थको प्रयोगलाई मुख्य आधार मानी प्राङ्गारिक चिया खेतीका माध्यमबाट रोजगारी सिर्जना, स्थानीय बजार व्यवस्थापन, निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने मुख्य उद्देश्य राखी 95 हेक्टर जमिनमा फैलिएको 6 लाखभन्दा बढी चियाका बिरुवाहरूको नयाँ र नवीन आयुर्वेदिक वा जैविक खेती प्रविधि मार्फत 10 प्रकारका चिया र 13 प्रकारका जडीबुटी प्राकृतिक मसलाहरूसहित वार्षिक रूपमा 100 टनभन्दा बढी चिया तथा जडीबुटीको गुणस्तरीय उत्पादन गरी स्वदेश एवं Japan, Germany, Canada, Australia, Korea, Ukraine, संयुक्त राज्य अमेरिका, पोल्यान्ड, नेदरल्यान्ड, फिनल्यान्ड, चीन र भारत लगायतका देशहरूमा समेत उत्पादन निर्यात गरेर वार्षिक रु 4 करोडभन्दा बढी कारोबार गर्ने नेपालको अर्गानिक चिया बगान र जैविक हरियो चिया उत्पादनको नमुना संस्थाका रूपमा स्थापित संस्था कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई प्रदान गरिएको छ। 5औं वर्ष रजत जयन्ती भनेको त्यसैले चाहिँ त्यो हामीले मनाउँदैछौँ। र त्यो बेलामा हामी यो पुरस्कार चाहिँ प्रदान गर्नेछौँ। अहिले चाहिँ यो के अरे हामीले यो राष्ट्रिय पुरस्कार मदन भण्डारी राष्ट्रिय पुरस्कार चाहिँ अहिले प्रदान गर्दछौँ। र अब बाँकी कुरा चाहिँ नि अब यहाँहरूका केही क्वेरिजहरू छन् भने त्यो चाहिँ हामी यहाँ हामीले त्यसको प्रत्युत्तरमा हामी केही कुरा भन्नेछौँ। र खास गरेर यो सिलेक्सन कमिटीको एउटा जुरी, इन्डिपेन्डेन्ट जुरी, हामी यो मदन भण्डारी फाउन्डेसनले इन्डिपेन्डेन्ट जुरी चाहिँ नि निर्माण गरेको थियो र त्यो जुरीको संयोजक चाहिँ नि हाम्रो रामशरण प्याकुरेलजी हुनुहुन्थ्यो। र यसमा चाहिँ विभिन्न विधाका अरू साथीहरू पनि यो जुरी कमिटीमा हुनुहुन्थ्यो र उहाँहरू अहिलेसम्म यो कामसम्म उहाँहरू संलग्न भइराख्नु भएकै छ। पर्सि पुरस्कार प्रदान गर्ने दिन तपाईँले थाहा पाउनुहुनेछ, उहाँहरूलाई पनि हामी सानो टोकन अफ लभ चाहिँ दिन्छौँ र उहाँहरूलाई पनि सम्मानपत्र प्रदान गर्छौँ। उहाँहरूले यो भोलन्टरीली यो सारा चाहिँ छनौट गर्ने, विश्लेषण गर्ने र यो 3 महिनासम्म काम गरेर यो निष्कर्षमा ल्याइदिनु भएको छ। त्यसप्रति उहाँहरूप्रति पनि आभार म प्रकट गर्न चाहन्छु। यसरी यो पुरस्कार यो ठाउँमा आइपुगेको छ। अब हामी यो मदन जयन्ती मनाउँदैछौँ। मदन जयन्तीका त विविध कार्यक्रमहरू छन्। त्यो चाहिँ नि च्यासलमा 2 बजे सुरु हुन्छ र त्यहाँ चाहिँ नि यो जनताको बहुदलीय जनवाद र यसको चाहिँ विकास कस्तो राजनीतिक रूपमा कुन हिसाबले विकास भएको छ, यसको के असर छ, के प्रभाव छ, यसले कति आजको राजनीतिलाई कुन ढङ्गले चाहिँ निर्देशन गरिराखेको छ भन्ने विषयमा चाहिँ नि त्यहाँ गोष्ठी पनि हुनेछ।
राष्ट्रिय उद्यमशीलतालाई प्रवर्धन गर्ने क्षेत्रलाई पुरस्कृत गर्ने क्रममा छनौट समितिको मूल्याङ्कन र सिफारिसका आधारमा पुरस्कार चयन गरिएको आयोजकले जनाएको छ। फाउन्डेसनले असार 14 गते मदन भण्डारीको 73औं जन्म जयन्तीको सन्दर्भमा मदन भण्डारी राष्ट्रिय पुरस्कार तथा जवज राजनीतिक विकास र स्थायित्व विषयक विचार गोष्ठीको मूल समारोह आयोजना गर्ने पाण्डेले बताउनुभयो। नेपाली कांग्रेसले पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा फोटो प्रदर्शनी आयोजना गर्ने भएको छ। कांग्रेस केन्द्रीय सूचना संचार तथा प्रचार विभागले बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै असार 18 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रान्तिदेखि शान्तिसम्म ऐतिहासिक फोटो प्रदर्शनी आयोजना गर्ने जनाएको छ। पार्टी सभापति शेरबहादुर देवालले उद्घाटन गर्ने प्रदर्शनीमा विभिन्न विषयमा विज्ञ वक्ताहरूको विमर्श कार्यक्रम हुने प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। मुलुकमा गणतन्त्र स्थापनाका लागि कोइरालाले खेल्नुभएको भूमिका, योगदान र सङ्घर्षलाई फोटो प्रदर्शनीका माध्यमबाट उजागर गर्न खोजिएको विश्वकर्माले बताउनुभयो।
समिति केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागको आयोजनामा शान्ति प्रक्रियाका महानायक शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको परिसरमा यही असार 18 गते हामी गिरिजाप्रसाद कोइरालाको जीवनीसँग जोडेर र नेपाली कङ्ग्रेसको नेतृत्वमा अथवा नेपाली कङ्ग्रेसका नेताहरूले नेतृत्व गरेका क्रान्ति र शान्ति प्रक्रिया समेतलाई एकैपटक जनताका बीचमा, नागरिकका बीचमा जानकारी गर्ने, सन्देश दिने उद्देश्यका साथ फोटो प्रदर्शनी क्रान्तिदेखि शान्तिसम्म भनेर फोटो प्रदर्शनी कार्यक्रम गर्दैछौँ र त्यही कार्यक्रमसँग जोडेर हामीले केही विषयहरूमा विमर्श पनि गर्दैछौँ। क्रान्तिदेखि शान्तिसम्म, समुन्नतिको दोस्रो जग, सँगसँगै फोटो पत्रकारिता, जोखिम र अनुभव, यी तीनटा विषयमा हामीले चाहिँ गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ र यो कार्यक्रम एक दिनको रहनेछ। हामी 11 बजे सुरु गर्छौँ, 6 बजे सम्पन्न हुन्छ। त्यो बीचमा भिआइपीहरूको, भिभिआइपी, भिआइपीहरूको उपस्थिति 1 बजेको हाराहारीमा 12:30देखि 1 बजेसम्ममा उहाँहरूको उपस्थिति रहनेछ। उहाँहरूले अवलोकन गर्नुहुन्छ र अवलोकन गरिसकेपछि फोटो प्रदर्शनीका बारेमा उहाँहरूले प्रतिक्रिया पनि दिनुहुन्छ। प्रतिक्रिया दिनका लागि हामीले यही प्राङ्गणमा दुईवटा ठाउँहरू तोक्छौँ, तोक्न बाँकी नै छ। त्यसरी तोकिसकेपछि उहाँहरूले अहिलेको समसामयिक विषयमा यहाँहरूसँगै सञ्चारकर्मीहरूसँग नै उहाँहरूले रिमार्क्सको रूपमा चाहिँ प्रस्तुति गर्नुहुनेछ र विशेष वक्ताहरू विषयगत विज्ञहरूले भित्र बोल्नुहुनेछ भने अतिथि विशिष्ट अतिथिहरूले बाहिर आएर बोल्नुहुनेछ र उहाँहरूले कुराहरू राख्नुहुनेछ। र समग्रमा भन्दा त्यो दिन गिरिजाप्रसाद कोइराला जो महानायक, शान्ति प्रक्रियाका महानायक हुनुहुन्छ र जो चाहिँ यो नेपालमा धेरै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा, अझ मैले भन्दाखेरि त म आफै पनि त्यो बेला अन्तरिम संविधान मसौदा समितिमा थिएँ। एकपटक संविधान जारी गर्न ढिलो भएको विषयमा उहाँले हामीलाई बोलाउनु भयो। बोलाइसकेपछि मैले एक्लै गएर छेउमा भने के छ स्थिति भनेर सोध्नु भएको थियो। मैले सबै कुरा ठिक छ, तर क्यान्टोनमेन्टमा माओवादीका नाममा दिएका रकमहरूका बारेमा अलिकति धेरै पैसा दियो कि भन्ने चाहिँ जनगुनासो छ भन्दा उहाँले भन्नुभएको एउटा लाइन यहाँलाई भन्दाखेरि आज म सान्दर्भिक हुन्छ। पैसाले शान्ति किन्न पाइन्छ भने म अझै किन्छु। पहिले तपाईँहरूले मान्छे मरेको खबर सुन्नुहुन्थ्यो, अहिले त कम्तीमा पैसा गएको कुरा सुन्दै हुनुहुन्छ नि भन्नुभएको थियो। त्यो कुरालाई स्मरण गरेर शान्ति प्रक्रियाका उहाँ साँच्चै नै दिलदेखि नै हृदयदेखि नै शान्ति नेपालमा स्थापित गर्नका लागि उहाँ लाग्नुभएको कुरा चाहिँ यसले पनि जनाउँछ। त्यसैले उहाँलाई शान्ति नायकका रूपमा, शान्ति प्रक्रियाका महानायकका रूपमा मनाउनका लागि, उहाँको जन्म जयन्ती मनाउनका लागि हामीले सबै पक्षबाट, सबै दृष्टिकोणबाट र सबै कार्यक्रमका तयारीका रूपमा चाहिँ हामी अगाडि बढिराखेका छौँ। यहाँहरूलाई मैले अहिले यति जानकारी गरेँ। र
त्यस्तै नेपाली काङ्ग्रेसका अग्रज नेताहरूले मुलुकमा क्रान्ति र शान्तिका लागि गरेका कामहरूका बारेमा पनि फोटो प्रदर्शनी मार्फत जानकारी गराउने उहाँले बताउनुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको स्थिति मगाउने सहकारी छानबिन संसदीय समितिको निर्णय, समितिले निष्पक्ष रूपमा छानबिन गर्ने संयोजक सूर्य थापाको दावी। लागु औषधको ओसार पसार र आपूर्तिकर्तालाई कडाभन्दा कडा कारबाही गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन, लागु औषध नियन्त्रणमा निर्मम भएर अनुसन्धान गर्नुपर्नेमा जोड। वर्षाका कारण कास्की, लमजुङ, ओखलढुङ्गा लगायतका स्थानमा पहिरो जाँदा ठूलो जनधनको क्षति। वर्षाका कारण विराटनगर महानगरपालिका क्षेत्रको अधिकांश वडा डुबानमा। केन्याको राजधानी नैरोबीमा आक्रोशित नागरिकहरूद्वारा संसद भवनमा प्रवेश गरेर आगजनी र तोडफोड, विरोध प्रदर्शनमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु। र सेडार वुमेन्स कप 4 देशीय महिला फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले जोर्डन विरुद्ध खेल्ने, वाफ महिला च्याम्पियनसिपमा भएको हारको बदला लिने मौका। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।